गजुरी गाउँपालिका वडा नम्बर 7 नेपाल विद्यार्थी सङ्घ केन्द्रीय प्रतिनिधि तथा नेपाली काङ्ग्रेस धादिङ क्षेत्रीय प्रतिनिधि विकास अधिकारीज्यूसँग कुराकानी गर्दैछौँ। विकासजीलाई यो समसामयिक राजनीतिक संवादमा स्वागत गर्दछु।
सर्वप्रथम त नमस्कार।
तपाईँ युवा मान्छे, पुरानो पार्टीमा युवाको चाहिँ के त्यो सहभागिता कस्तो महसुस गरिरहनु भएको छ?
मैले एकदम सहज तरिकाले सहज गरेर लिइरहेको छु, किनभने नेपाली काङ्ग्रेसले अहिलेको यो संविधानमा युवालाई पनि संस्थागत गर्नुपर्छ भनेर एजेन्डाहरू लिएर आएको छ।
तर ताली पिट्ने बाहेक अथवा कहिलेकाहीँ तपाईँको ठुला नेताहरूको आसपास हिँड्नु बाहेक अलि युवाहरूलाई हतपति मौका पाइँदैन भनी गगन थापाहरू जस्तालाई छोडेर त्यस्तो देखिया छ नि त काङ्ग्रेसमा।
होइन, त्यो बिल्कुल गलत छ। कसरी गलत छ भने सर्वप्रथम त नेतृत्व लिनलाई युवाहरू नै अग्रसर हुनु पर्यो। हामीले के देख्छौँ भने आफू पछाडि पर्ने, पछाडि बस्ने अनि नेतृत्वलाई युवालाई दिएन नेतृत्व भन्नु गलत हो।
यसपालिको स्थानीय चुनावमा तपाईँको पार्टीले चाहिँ कसरी युवाहरूलाई सहभागी गराउँदैछ त?
नेपाली
तर धादिङमा त्यस्तो देखिएन नि त।
काङ्ग्रेसको धादिङको नेतृत्वले यसपालिको संविधान सभा निर्वाचन लगायत स्थानीय निकायको चुनावमा कसरी जाने भनेर एउटा मापदण्ड तयार गरेको छ र प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकामा धादिङको समग्र राजनीतिक विषयवस्तुमा कुरा गर्दा तपाईँसँग धादिङमा 2 नगरपालिकासहित 11 गाउँपालिका छन्। ती गाउँपालिकामा हरेक विद्यार्थी र तरुणहरूलाई हामीले परिचालन गर्ने निर्णय गरेका छौँ र प्रत्येक गाउँपालिकामा को वडामा कम्तीमा एउटा वडामा 20 नेविसंघ 20 तरुण दल हामीले निर्धारण गरेका छौँ र त्यही अनुसार हामीले परिचालन गर्ने नेपाली काङ्ग्रेस धादिङको।
दुईटा युवाहरूको सङ्गठनहरूलाई चाहिँ विशेष गरी गर्ने विचार गर्नुभएको छ।
हजुर
यो तपाईँहरू चाहिँ डेमोक्रेटिक कुरा गर्नुहुन्छ होइन?
हजुर हजुर
नेपाली काङ्ग्रेस हामी चाहिँ यो देशको चाहिँ ठुलो डेमोक्रेटिक फोर्स हौँ, हामीले चाहिँ जनताको डेमोक्रेटिक कुराहरू उठाउँछौँ गर्छौँ भन्नुहुन्छ। तपाईँको पार्टीभित्र चाहिँ कस्तो डेमोक्रेटिक छ?
पार्टीभित्र पनि एकदम सहज तरिकाले लिन सकिन्छ। कसरी भने नेपाली काङ्ग्रेस एकदम मास बेस पार्टी हो होइन। नेपाली
खै त यस्तो चुनावी बेला यस्तो आयो, ऊ खासै एउटा एजेन्डा लिएर एउटा राष्ट्रिय मुद्दाहरू लिएर उठ्न सकेको त देखिया छैन त।
छ त नेपाली काङ्ग्रेसले हिजो अस्तिको घोषणापत्रमा प्रत्येक घरबाट एक रोजगारी र जनतामा जाने, जनताको समसामयिक विषयवस्तु बुझ्ने, जनताको समस्याहरूलाई महसुस गर्ने र समाधानको लागि पार्टीले अन्तिम निर्णय पुरा गर्ने
होइन, यो चुनावी बेला घोषणापत्रमा त मिठा मिठा कुरा आइहाल्छ नि, तर पनि एउटा राजनीतिक दल जो सामाजिक उत्तरदायित्व बोकेर हिँड्छ उसको त सदाबहार एजेन्डाहरू बोकेर लिएर हिँड्नु पर्यो नि।
हो। यो कुरो तपाईँकोबाट आउँछ भने मैले ठुलो अपेक्षा गरेको थिएँ र नेपाली काङ्ग्रेसले हिजो आज मात्र एजेन्डा उठाएको छैन। हिजो राणा फाल्न नेपाली काङ्ग्रेसले गरेको योगदान, हिजो राजा फाल्न गरेको योगदान, 2046 सालको एक आन्दोलन, 2062-63को जनआन्दोलनको नेतृत्व र यो जङ्गलमा रहेका माओवादीहरूलाई शान्ति समाधान ल्याउने योगदान र संविधान ल्याउनको लागि आदरणीय नेता, एकदम मैले सम्मान गर्नुपर्ने नेता श्रद्धेय सुशील कोइरालाले ल्याउनु भएको संविधान हाम्रो नै प्रमुख मूल एजेन्डा हो।
यस्तो हो विकासजी, तपाईँ युवा जस्तो मान्छे हिजै त्यो राजनीतिक जेल परे नेल परे हिजोको क्रान्तिका कुरा गरेर त्यसको ब्याज खाएर राजनीति गर्ने होइन नि।
होइन, तपाईँले
तपाईँहरूको त एउटै भिजन। हेर्नुहोस्, गगन थापाले स्वास्थ्यमा कति किसिमको क्रमिक ल्याउनु भयो, पार्टीको भन्दा पनि धेरै अगाडि ल्याउनु भयो।
ल्याउनु भएको छ त्यसलाई हामीले स्वीकारेका छौँ।
तपाईँहरू जस्तो युवा त डाइनामिक हो, सोच तपाईँहरूको फरक हुन्छ, तपाईँहरूको अन्तर पार्टी सम्बन्ध मिलाएर अगाडि बढ्न सक्नुहुन्छ। पुरानो भर्सनको कुराहरू भन्दा नि तपाईँले त नयाँ ल्याउनु पर्ने हो नि त।
नयाँ कस्तो छ भने प्रत्येक विद्यार्थीलाई हामीले अब अहिलेको समसामयिक स्थानीय निकायको चुनावमा म एकदम खुसी छु। म जस्ता युवाहरू हरेक खुसी छन्, किनभने विगत लामो समयदेखि स्थानीय निकायको चुनाव हुन सकेको थिएन 20 वर्षदेखि। त्यो स्थानीय निकायको चुनाव हुँदाखेरि यो संविधानको ठुलो लोकतान्त्रिक उपलब्धि महसुस गरेको छु र म खुसी हुँदै भन्छु तपाईँलाई, हामी जस्ता युवाहरूले हामीले असल नेतृत्व चुन्न पायौँ। सबभन्दा पहिलो ठुलो उपलब्धि भनेको त्यो हो। र नेपाली काङ्ग्रेसको एजेन्डा के थियो भने नेपाली काङ्ग्रेस प्रत्येक घरको, प्रत्येक गाउँमा, प्रत्येक पीडित यो ऊ नभनी, फलानु पार्टी फलानु मान्छे घर नभनी नेपाली काङ्ग्रेसले हिजो 2071 सालको भूकम्पमा प्रत्येक गाउँमा राहत लैदियो, राहत पुनर्स्थापन गर्यो र नेपाली काङ्ग्रेसको संसदमा कुरै उठायो राहतलाई बढाउनुपर्छ, 3 लाख दिनुपर्छ भनेर। हाम्रो प्रशस्त एजेन्डाहरू छन्।
जनताले बुझ्छन्, जनताहरू आतुर छन्।
विवादित पनि भयो नि, जस्ता पातामा विवादित भयो, अरू कुरामा विवादित भयो, सशक्त रूपमा अहिले झनै झनै अब 2 वर्ष पुग्यो, 3 वर्षको यो दौरानमा कुदैछ, आसन भत्किया घरमा बसेको छ, तपाईँहरू चाहिँ राजनीति महोत्सव मनाएर बसिरहनु भएको छ।
हो, त्यो कुरो म
अनि के सधैँ चाहिँ ऐतिहासिक परिवर्तन भन्ने अनि जनता चाहिँ त्यसरी बसिरहने त भएन नि।
अब यो स्थानीय निकायको चुनावले प्रत्येक जनताहरूलाई राहतको अनुभूत गर्छ भन्ने मैले अपेक्षा गरेको छु।
भन्नुहोस् न, अहिले तपाईँ स्थानीय चुनावले राहत दिन्छ भन्नुहुन्छ, तपाईँहरू अहिलेसम्म अब 2 हप्ता पनि छैन, तपाईँहरू अब जनताको बिचमा जाँदै जानु भएको छैन, कुरै राख्नु भएको छैन, त्यो धादिङमा अथवा तपाईँको गजुरी गाउँपालिकामै त्यस्तो सशक्त भूमिकै देखिएको छैन, कहिले गर्ने?
होइन, तपाईँले बिल्कुल गलत सोध्नुभयो, किनभने आज म तपाईँको प्रसङ्गवश यो कार्यक्रममा आउनुपर्ने भएर हामी जहिले जनतामा छौँ, यो कुरा तपाईँले पनि बुझ्नु जरुरी छ र आम दर्शकले पनि बुझ्नु जरुरी छ। नेपाली काङ्ग्रेस जनताबाट कहिले हुँदैन। नेपाली काङ्ग्रेसले सर्वोपरि भनेको प्रजातन्त्र हो, प्रजातन्त्र भनेको जनता हुन्। जनता बिना कुनै हामीले बिल्कुल कुनै काम गर्ने सोच बनाएका छैनौँ। हामी सबभन्दा ठुलो जनता हो, जनतामा जान्छौँ, सामाजिक काम गर्छौँ र समाजमा आइपरेका समस्याहरूलाई हामी समाधानको लागि काङ्ग्रेसले सधैँ अग्रसर भूमिका लिएको छ भन्ने कुरा तपाईँमा म दर्शक सामुलाई जानकारी गराउन चाहन्छु।
काङ्ग्रेसको युवा नेता भएको हैसियतले तपाईँहरू आम मतदातालाई भनिदिनुहोस् त, तपाईँहरूको उहाँलाई के चाहिँ सन्देश दिनुहुन्छ?
म काङ्ग्रेसको युवा नेताको हिसाबले म आम मतदातालाई के भन्न चाहन्छु भने अब आउँदो स्थानीय निकायको चुनाव वैशाख 31 र जेठ 31 गते नेपाल सरकारले घोषणा गरेको छ र यो नेपाल सरकारले घोषणा गरेको स्थानीय निकाय चुनावलाई सहर्ष स्वीकार्न आम जनतालाई म आग्रह गर्छु, नम्बर 1। र आउँदो स्थानीय निकायको चुनावमा शान्तिपूर्ण, सौहार्दपूर्ण र एक भाइ भाइ दाजुभाइ बिच नलड्न र आफूले राम्रोसँग सामाजिक काम गरेको प्रतिष्ठित व्यक्ति, समाजमा भिजेको र योग्य क्षमतावान, राजनीतिक महत्त्व बुझेको र गरिब निमुखा महिला उत्पीडन वर्गहरूलाई समेट्ने क्षमतावान व्यक्तिलाई भोट दिनु न म आग्रह गर्दछु। र आगामी स्थानीय निकायको चुनावले नेतृत्व जसको हातमा परे पनि बिल्कुल केही फरक पर्दैन। नेपाली काङ्ग्रेसको युवा नेतृत्वले को हिसाबले म भन्दैछु र नेपाली काङ्ग्रेस एउटा प्रजातन्त्र मान्ने प्रजातान्त्रिक पार्टी भएको हिसाबले मैले एउटा कुरा मेरो व्यक्तिगत धारणा राखेँ तपाईँमाझ। स्थानीय निकायको चुनावमा चुनाव 31 गते हुन्छ, त्यो चुनाव भए लगत्तै जस्ता व्यक्ति आए पनि केही फरक पर्दैन, राम्रो व्यक्ति आउन् भन्ने हामी युवाले र आम वृद्धले, महिलाले, सामाजिक मान्छेहरूले अपेक्षा गर्नु मूल कुरा हो। तर जो आउँदा पनि भोलि समाजमा उशृङ्खल काम गर्ने, संविधान नआएर काम गर्ने, सामाजिक कार्यहरूलाई बहिष्कार गर्ने, भ्रष्टाचार गर्नेलाई हामी युवा लगायत हामीले देशमा रहेका युवाहरूले छोड्ने छैनौँ। त्यसलाई हामीले पनि एउटा मापदण्ड बनाउँछौँ, त्यसलाई क्राइटेरिया बनाउँछौँ। त्यो क्राइटेरिया अनुसार स्थानीय निकायको अध्यक्ष हुन्, उपप्रमुख हुन्, सदस्य हुन्, गाउँपालिका प्रमुख, उपप्रमुख जो हुँदा पनि हामीले त्यसलाई मापदण्ड बनाउँछौँ। कानुन नआएर काम गर्नु पाउँदैन। कार्यकारी प्रमुख हुन्छन् त्यो छुट्टै कुरा हो। कानुन बमोजिम मेरो भोलि नागरिकता बनाउने सवालमा मेरो 18 वर्ष पुगेको छ भने बन्नु पर्यो। त्यसलाई जेल नेल गरेर म काममा बिजी छु, यहाँ छु भनेर जनतालाई कहिले म अहिले 24 वर्ष पुग्दैछु, वैशाख हजुर वैशाख 18 गते 24 वर्ष पुग्दैछु।
तपाईँ यहाँ कति वर्ष पुग्नुभयो? 24 वर्षमै राजनीतिमा यति सक्रिय हुनुभयो,
र मेरो जन्मदिनको अवसरमा तपाईँलाई के भन्न चाहन्छु भने स्थानीय निकायको चुनावमा तपाईँहरू ढुक्क हुनुहोस्। जनतामाझ नेपाली काङ्ग्रेसले म गजुरी गाउँपालिका वार्ड नम्बर 7 को हिसाबले गजुरी गाउँपालिका कुनै व्यक्तिले सुन्दै हुनुहुन्छ भने गजुरी गाउँपालिकालाई मात्र होइन कि देशको एउटा युवा नेतृत्व लिने हिसाबले राजनीति गरिरहेको छु र युवाहरू सचेत हुने समय आएको छ। हिजो जङ्गलबाट आएका माओवादीहरूलाई हामीले शान्ति सम्झौता ल्याएर प्रजातान्त्रिक अभ्यास सिकायौँ, त्यसरी एमालेलाई पनि सिकायौँ, हामीले बहुदल स्थापना गऱ्यौँ, विभिन्न
के सिकाउनु भयो तपाईँले एमालेलाई, माओवादीहरूलाई?
एमालेलाई पनि संसदीय अभ्यास सिकायौँ। कसरी भन्दाखेरि संसदमा आउने, प्रजातन्त्रमा जाने, प्रजातान्त्रिक पद्धतिमा चुनाव गराउने सिस्टममा जाने, कानुन मान्ने हामीले आधारहरू प्रशस्त दिएका छौँ। त्यस कारणले हामी माओ पार्टी हो, हामी अभिभावक हौँ र अभिभावकले अभिभावकको भूमिका निर्वाह गर्नेछ। र जब जब यो देशमा सङ्कट आइपर्छ तब काङ्ग्रेसको आवश्यकता पर्छ। र आदरणीय आमा बुवा दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत तर्फबाट होला, तपाईँ विचारमा फरक होला, व्यक्तिगतमा नजिक हुनुहोला, तर एजेन्डामा काङ्ग्रेस अगाडि छ, विचारमा अगाडि छ। हिजोको राणा शासन, राजा, प्रजातन्त्र स्थापना, बहुदल 2036 सालको जनमत सङ्ग्रह गर्न होस् या 2065-63 को जनआन्दोलनको भूमिका निर्वाह गर्न होस् वा यो जङ्गलमा रहेका जङ्गली माओवादीहरूलाई शान्ति सम्झौता ल्याउन होस्, नेपाली काङ्ग्रेसले भूमिका खेलेको तपाईँहरूलाई आम जनतामा अवगतै छ। म अन्तिममा के भन्न चाहन्छु भने तपाईँसँग मैले राखेको कुराहरू जनतामा लिइरहनु भयो होला, पढिरहनु भयो, सुनिरहनु भयो होला। म युवाको हिसाबले के भन्छु भने यो ठुलो उपलब्धि हो, यसलाई संस्थागत गर्नुपर्छ। हामी योचोटि चुक्यौँ भने भविष्यमा चुक्नेछौँ। गलत नेतृत्वमा हाबी हुन गयो भने असल नेतृत्व छाया पर्छ। बीपीले भन्नुहुन्थ्यो जब जब प्रजातन्त्र आएपछि सुकिला मुकिलाहरू इस्टाब्लिस हुन्छन्, त्यसको लागि फेरि एकचोटि सङ्घर्ष गर्नुपर्ने पर्छ, त्यसको लागि गाह्रो पनि हुनसक्छ भन्नुहुन्थ्यो। त्यसै गरी अहिले हामीले स्थानीय निकायको चुनावमा त्यो खतरा छ।
त्यो खतरा छ।
स्थानीय निकायको चुनावमा नेपाली काङ्ग्रेसलाई रोजेनौँ, नेपाली काङ्ग्रेसको नेतृत्वलाई रोजेनौँ भने हामी पछाडि पर्न सक्छौँ। र एउटा कुरा आधार के छ भने नेपाली काङ्ग्रेस धादिङको समग्र राजनीतिक कुरा मैले गर्दै गर्दा भन्दै गर्दा तपाईँमाझ भन्नै पर्छ, जनतामाझ राख्नै पर्छ।
त्यो सुकेला मुकेला मात्र आउने।
नेपाली काङ्ग्रेसको नेतृत्वले, धादिङको नेतृत्वले यसपालि प्रत्येक वडा, गाउँपालिका प्रमुख, उपप्रमुख र नगरपालिका मेयरको लागि मापदण्ड तयार गरेको छ। त्यो मापदण्ड के हुनसक्छ थाहा छ भने तपाईँहरूलाई म जानकारी नेपाली काङ्ग्रेसले उम्मेदवारको स्थानीय लेभलमा गएर उम्मेदवारको बारेमा जानकारी राख्छ, कार्यकर्तामाझ र स्थानीय जनतामाझ उम्मेदवार कस्तो मान्छे हो, कस्तो प्रकृतिको हो भनेर एक जानकारी राख्छ।
कस्तो मापदण्ड बताइदिनुहोस् त समग्रमा।
दुई, उम्मेदवार निष्ठावान छ कि छैन, प्रतिष्ठित छ कि छैन, सामाजिक हो कि होइन, भोलि दुःख सुखमा जनतामा छ कि छैन भन्ने कुरा ख्याल राख्छ। दुई,
त्यो भनेको
उम्मेदवार दिने सवालमा है।
हजुर
तिन, नेपाली काङ्ग्रेसले जनता
जनमुखी उम्मेदवार चाहिँ तपाईँहरूको छनौटको विषय बन्छ,
र तिन, नेपाली काङ्ग्रेसको एउटा प्रजातान्त्रिक पार्टी भएले प्रजातन्त्रमा अभ्यास हुन्छ, व्यक्तिहरू आउँछन्, प्रतिस्पर्धी हुन्छन्, त्यो स्वीकार्न सक्छु म पनि, तपाईँहरू पनि थाहा छ। र तिनमा के हुन्छ भने स्थानीय निकाय चुनाव होस् वा वडामा होस् वा गाउँपालिकामा होस् वा नगरपालिकामा होस्, नेपाली काङ्ग्रेसको नेतृत्वले यसपालि धादिङमा एकदम सही निर्णय गरेको छ। तर तपाईँहरूले बुझ्नु पनि जरुरी छ। 3 नम्बरमा नेपाली काङ्ग्रेसले टिम भन्दैन, यसपालि जनतामा जान्छ, पार्टीभित्र
समग्र पार्टी जान्छ,
जान्छ, त्यो व्यक्ति कतिको चर्चित छ, कतिको सामाजिक छ, कतिको प्रतिष्ठित छ। र अर्को कुरा के छ भने संविधानमा पनि कार्यान्वयन भएको, संविधान पनि एउटा बुँदा मलाई याद आइहाल्यो झट्ट, कुनै पनि फौजदारी अभियोग नलागेको व्यक्ति पनि उठाउने छ।
कर्तव्यनिष्ठ छ,
सामाजिक र व्यवहारिक सैद्धान्तिक व्यक्तिलाई नेपाली काङ्ग्रेसले अगाडि बढाएको छ।
गुन्डागर्दी गर्ने, फटागिरी गर्ने त्यस्ता मान्छेहरू राजनीतिमा
गलत बिल्कुल नेपाली काङ्ग्रेसमा गुन्डागर्दी, फटागिरी, भ्रष्टाचारी छन् भनेर चाहिँ हामीले सोच्दा नसोचौँ। होलान् एक दुईवटा अपवादमा दुई चारजना होलान् भनेको थियो नि बीपीले, सुकिला मुकिला आउँछन्, त्यसलाई हामीले एकचोटि फेरि सङ्घर्ष गर्नुपर्छ। आउँछन्, छन्, सुरक्षाको लागि आउँछन्, काङ्ग्रेसभित्र बस्न पाए आउँछन्, माओ पार्टी हो, देशको पुरानो पार्टी हो, आउँछन्। हामीले देशको हाम्रा बीपी मान्छौँ, सुवर्ण मान्छौँ, गणेशमान यस्ता नेताहरूको एउटा छत्र छायामा हुर्किन कसलाई इच्छा हुँदैन, ठुलो रुखको ओत लाग्न कसलाई इच्छा हुँदैन। र मैले समग्र राजनीतिक विषय कुरा मैले बुझ्दाखेरि धादिङको सवालमा
समय अभावले अलिक छोटो गरिदिनुहोस् है।
नेपाली काङ्ग्रेस र माओवादी मिल्ने कुरा आएको छ। र आम जनतालाई म के भन्न चाहन्छु भने
अनि यत्रो तपाईँ माओ पार्टी भन्नुहुन्छ, यति उ छ, अनि फेरि अरूसँग मिलेर गर्नु भन्ने।
त्यही त मैले भनिरहेको छु त, मैले कुरा राख्न चाहिरहेको छु।
हजुर
अरूसँग मिल्ने नेपाली काङ्ग्रेस माओ पार्टी हो, काङ्ग्रेससँग मेलमिलापको नीति छ, मिल्न आउँछ भने भोलि माओ एमाले नि मिल्न आउँछ भने स्वीकार छ। किनभने एउटा संविधान ल्याउने सवालमा आउनु भएको, संविधान ल्याउने सवालमा नेपाली काङ्ग्रेसले मात्र चाहेर संविधान आउँछ आउँदैन नि, सबै पार्टी आएर सहमत हुनु पर्यो होइन।
तपाईँहरू मिल्न गए होइन, उहाँहरू मिल्न आउनुभयो। ए
एउटा बखेडा निकालिरहने भयो भने अहिले संविधान सभाको मिटिङमा भइरहेको एमाले विधेयक पास गर्न नदिरहेको अवस्था आउने भयो भने संविधान आउँथ्यो, आउँदैन थियो नि त। यसको मूल जोस चाहिँ सुशील दाईलाई जान्छ, संविधान ल्याउनु भयो, नेपाली काङ्ग्रेसलाई यहाँसम्म पुर्याउनु भयो, पहिलो पार्टी बनाउनु भयो, त्यो चाहिँ हामीले आम जनताले बुझ्न जरुरी छ।
विकासजी, समय अभावले कारणले गर्दाखेरि दर्शक महानुभावहरू, आज हामी समसामयिक राजनीतिक संवाद गर्ने सिलसिलामा नेविसंघ केन्द्रिय प्रतिनिधि धादिङका र क्षेत्रीय प्रतिनिधि हाम्रो विकास अधिकारीज्यूलाई र यहाँको पार्टीको सफलताको कामना गर्दै समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।